मेरो भुँडीको लागि मात्रै जिइनँ म, मेरो फ्यामिलीको लागि जिइनँ, मेरो परिवारको लागि भनेर नि म त मेरो नानी र बुढी पाल्न लागि म त अब यता देब्रे दाहिने गर्नु पर्यो नि। मैले थुप्रो बाउको डाइलग सुनेको छु। मैले के चोरेको मेरो नानीहरूको लागि? त्यसको एजुकेसन, अरे त्यो एजुकेसन छ त्यो नर्क कुण्डा जान्छ, के लाभ? आज बाउहरूलाई भन्छु के लाभ? त्यो नानी नर्क कुण्डा जान्छ, तपाईँ नर्क कुण्डा जान्छ, के लाभ? फर्किने टाइम हो। एउटा मान्छे कहाँ आइकन चाहिँ नि लड्छ भनेदेखिलाई नि त्यो मान्छे चाहिँ हो रुपियाँ पैसाको लोभले। दुईटा छ नि मान्छेलाई जीवनमा के छ याद छ आज? पैसा, पैसा। पहिला आजकल छैन, अहिले तपाईँले देख्दै हुनुहुन्छ 26जना। यो 26जनालाई नि मैले पैसाको वादै छैन मेरोमा। यो आज आमा बाउ पनि सुनिराख्नुहोस्, सिल्भानसले भक्कु स्यालेरी दिन्छ होला, मेरो नानीको भविष्य उज्यालो हुन्छ होला, मेरो नानीको त सबै गरिदिन्छ होला, त्यो चाहिँ तपाईँको नानी हो, म चाहिँ आत्माको कुरा मात्रै हो, रेस्ट चाहिँ तपाईँकै हो। बिहा उसले गरिदिन्छ होला, उसले पार गरिदिन्छ होला, म कहाँ उभिनु, म पक्का उभिउँला, तर मैले यो डल्लै जिम्मा चाहिँ लिएको होइन। फेरि अझ आमा बाउलाई बोलाएको त्यो पनि हो नि, फेरि घर बनाएर राखिदिन्छ होला है जसले अर्को टुप्पामा होइन। सुन्नुहोस् है, जसै मलाई जहाँ पुग्यो नि के भन्छ अरे मान्छेले, ए धनी छ उनीहरूले गरिदिन्छ नि, बिचरा एउटा पास्टरले स्कुटी किनेछ, जसैले किनिदिएको होला भन्यो अरे। म स्कुटी किन्ने बुलाट होइन त मेरो त। सुन्नुहोस् है, मेरो बुलाट चाहिँ मान्छेलाई बनाउने हो, मेरोमा छैन पनि स्कुटी किनिदिने। बिचरा त्यो पास्टर भाइले म कम्ती माया लागेन, उसले दुःख गरेर इन्स्टलमेन्टमा किनेको स्कुटी चाहिँ नि एकताल मसँग देखेको थियो, मैले पनि किनिदिनु भनेर गाउँमा, ल कम्ती माया लागेन। अनि मैले भने बोल्नु पऱ्यो, मलाई बोलाउला म भनिदिन्छु भने मेरो पालो। सुन्नुहोस् है, यो जीवनमा नि आउँछ चुनौती। अनि सबैभन्दा डरलाग्दो मान्छेको जीवनको च्यालेन्जेस चाहिँ नि मान्छे लडेको र भरोसा गर्नु नसकेको ठाउँ, मैले क्रिस्चियन जीवनमा धेरैको जीवनमा देखेको कुरा चाहिँ के हो याद छ? रुपियाँ पैसाको क्षेत्रमा। रुपियाँ पैसामा इमान्दार छैन, इन्टिग्रिटी छैन, रुपियाँ पैसामा इमान्दार हुन सकेन। प्रभुले दिनुहुन्छ मेरो प्रियहरू, तर प्रभुसँग इमान्दार हुन हरेक पाइ पाइको जरुरी छ। आमेन, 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 आमेन। रुपियाँ पैसाको मोहले चाहिँ नि तपाईँले तपाईँको जीवनको बोलाहटदेखि, तपाईँको ऋतुदेखि, तपाईँको अनोइन्टिङदेखि तपाईँलाई टाढो लगेर जान्छ। मलाई तपाईँलाई प्रुभै गरिदिन्छु नि, टाढो लगेर जान्छ। मैले त्यसै भनेको होइन, मैले जे बोल्छु बाइबलमा सबैसँग म तपाईँलाई देखाइदिन्छु। दोस्रो राजाको किताब second King chapter 5 verses 22 to 23। म यसलाई मजाले पढ्नु पऱ्यो अलिक माथिदेखि नै। दोस्रो राजाको 5 अध्याय पल्टाउनुहोस् सबजनाले, हामी एकछिन हेरौँ ल। म 22 देखि पढ्दैछु, एकछिन यहाँ ध्यान दिएर हेरौँ। गेजीले जवाब दियो, सबै ठिक छ, मेरो मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, इफ्राइमको पहाडी देशबाट अगमवक्ताहरूको दलबाट दुईजना जवान मानिसहरू भर्खर आएका छन्, कृपया गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोरा लुगा दिनुहोस्। नामानले भने, निश्चय नै दुई तोडा लैजाउँ न। उनले गेजीलाई ती लान ढिप्पी गरे। अनि उनले ती दुई तोडा चाँदी, दुई जोरा लुगा र दुईवटा थैलीमा बाँधिदिए। उनले आफ्ना दुईजना नोकरलाई ती दिए र ती बोकेर उनीहरू गेजीको अघि अघि हिँडे। जब गेजी डाँडामा आइपुग्यो तब त्यसले त्यो चिज ती दुई नोकरबाट लिएर घरमा राख्यो। त्यसले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले। त्यो भित्र गएर आफ्नो मालिक एलिसाको सामने खडा भयो। एलिसाले सोधे, गेजी त कहाँ गएको थिइस्? गेजीले जवाब दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब त्यो मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्रक्षको बोटहरू र दागबारीहरू, भेडाहरू, गाई गोरुहरू, कमाराहरू ग्रहण गर्ने यो समय हो र? नामनको कुष्ठरोग तँ र तेरो सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेजी तिनका सामनेबाट गइहाल्यो र त्यो हिउँ जस्तो सेतो कुष्ठरोगी भयो। आमेन।
यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि गेजीको टाइम कहाँ आइपुगेको थियो भनेदेखिलाई नि गेजीको टाइम चाहिँ नि एलाइसाको अनोइन्टिङले ट्रान्सफर हुने टाइम आएको थियो। गेजी नि अब त नि एलिसा त बुढो भइसकेको छ, अब नि त्यो अभिषेक चाहिँ वास्तवमा नि गेजीकोमा सर्थ्यो, गेजीले मागेको भए, किनभने अघि नि उसको मालिकले पनि नि एलियाकोबाट मागेको थियो नि त। सुन्नुहोस् है, त्यो सर्ने टाइम थियो, त्यो एनोइन्टिङ नि इम्पार्टेसन हुने टाइम थियो, मिनिस्ट्री नि बढ्ने टाइम थियो। तर त्यो टाइम नि त्यो आश्चर्य कर्म हुँदैछ। राम्रो सुन्नुहोस् है, नाममा नि त्यहाँ इन्स्टेन्ट हिल भइराखेको छ, गेजीले त्यो पनि देखिरहेको छ, गेजीले सुपर नेचुरल कुराहरू भएको पनि देखिरहेको छ। परमेश्वरको शक्तिमा नि उसको मालिक अगमवक्ताको जीवनबाट नि प्रभुको महिमाका कुराहरू भएको उसले घटनाहरूको नि ऊ विटनेस छ। तर समस्या चाहिँ के छ यहाँ छ, ऊ भित्र नि एउटा नि ऊ भित्र एउटा बन्धनले काम गर्दैछ, ऊ भित्र एउटा आत्माले काम गर्दैछ। अनि त्यो आत्माले चाहिँ उसलाई नि उसको अभिषेकदेखि नि उसको जीवनलाई नि टाढा पार्दैछ, उसलाई मिनिस्ट्रीदेखि टाढा पार्दैछ, उसलाई नि इमान्दार हुने कुरादेखि टाढो पार्दैछ, परमेश्वरले उसको जीवनमा राखेको शक्तिशाली समयदेखि नि उसको जीवनलाई टाढा पार्दैछ। त्यो चाहिँ के थियो याद छ? लोभको आत्मा थियो। त्यसो लोभको आत्मा थियो। आज तपाईँलाई हुन्छ होला नि, आत्माले चलेका मान्छेलाई लोभ लाग्नु नपर्ने, जीवनै त्यागेर आएकोहरू यो ठाउँमा आएर पनि पैसा कमाउनु सक्छ। यो ठाउँमा आएर नि यीशु ख्रीष्टलाई बेच्ने मान्छेहरू छ। यो ठाउँमा आएर नि यीशु ख्रीष्टलाई पैसाको अगाडि नि यीशु ख्रीष्टलाई ढाँट्ने मान्छेहरू छ। यीशु ख्रीष्टलाई पनि बेचेको हो नि त यहूदा इस्करियोतीले। अझ हामी यहूदा इस्करियोती त घिनाउँछौँ, तर यहूदा इस्करियोतीको आत्माले ग्रसित भएका मान्छे नि लाखौँ करोडौँ छ यस पृथ्वीमा। मेरो प्रियहरू, आज यो स्पिरिटदेखि नि ओभरकमर जित्ने व्यक्तिलाई नि प्रभुले खोज्दै हुनुहुन्छ। आमेन। यो मान्छेले जानेन, यो मान्छेले के भयो जानेन, यो मान्छेले चाहिँ नि त्यो अनोइन्टिङलाई हेर्नु पर्थ्यो। त्यो अनोइन्टिङले उसलाई देखरेख गर्थ्यो, त्यो अनोइन्टिङले उसलाई पाल्थ्यो, अनोइन्टिङले उसको जीवनलाई माथि लिएर आउँथ्यो। त्यस्तो नामनहरू त देब्रे दाहिने घुम्ने हुन्थ्यो उसको अगाडि, तर उसले नि नामनको सुन, नामनको चाँदी, नामनको लुगाफाटालाई हेऱ्यो। मेरो प्रियहरू, आज नि धेरैचोटि नि कलदेखि डाइभर्ट भएको पुस्ताहरू पनि छ। मेरो प्रियहरू, आज तपाईँ कलदेखि डाइभर्ट भएको जेनेरेसन हो भने तपाईँलाई यो कुरा भन्छु, आज राति टाइम हो प्रभुसँग रिकन्सिलिएसन भइकन तपाईँ फर्कन पर्छ। अनि आफ्नो ठाउँलाई, आफ्नो जग्गालाई तपाईँले चिन्न नि जान्न जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। गेजीले नि चिनेन। एलाइसाले नि कस्तो मजाको कुरा के भनेछ, एलिसाले के भन्यो भन्नुहोस् त। म नि 26 पदलाई फेरि पनि पढिदिन्छु, यहाँनिर तपाईँले वर्ड टु वर्डलाई ध्यान दिनुहोस्। तर एलिसाले त्यसलाई भने, जब त्यो मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्किँदा, के म आत्मामा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्रक्षको बोटहरू, दागबारी भेडा बाख्राहरू, गाई गोरुहरू, कमार कमारीहरू ग्रहण गर्ने यो समय हो र? यो अहिले धन थुपार्ने समय हो? कुन चाहिँ समय हो? यहाँनिर प्रश्न गर्दैछ गेजीलाई, के यो टाइम चाहिँ नि त्यो सक्सेस हुने टाइम हो? के यति बेला वेल्थहरू तैँले थुपार्ने टाइम हो? के यति बेला तैँले दागबारी किन्ने, जमिन किन्ने, ल्यान्डलर्ड हुने टाइम हो? किन एलिसाले अर्को टाइमलाई चिन्दै थियो। उसलाई थाहा थियो उनी यस संसारबाट नि अब नि मर्न लागेको छ। उसको मुनि नि सक्सेसर, उसको मुनि नि त्यो आत्मालाई अगाडि बढाउने मान्छे प्रभुले खोज्दै हुनुहुन्छ। तर के कुरा याद छ, गेजीले नि त्यो समयलाई बाइपास गरी पठायो। मेरो प्रियहरू, रुपियाँ पैसाले नि अन्धो बनाइदिन्छ। रुपियाँ पैसाले नि अभिषेकको मूल्य हुँदैन। रुपियाँ पैसा जब आउँछ नि लोभ, त्यो मान्छेले जस्तालाई पनि बेचिदिन सक्छ। एलियासँग सँगसँगै हिँड्ने मान्छे गद्दार भयो, येशू ख्रीष्टसँग सँगसँगै हिँड्ने मान्छे नि गद्दार भयो। सुन्नुहोस् है, बाप बडा ना भैया सबसे बडा रुपाया भन्ने चाहिँ हिन्दी फिल्मले भनेको हो नि त। हजुर, सबै चाहिँ रुपाया सबै लुलुक्क हुन्छ, हुँदैन। रुपियाँले सबै हुँदैन। येशू ख्रीष्टले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। आमेन। आज नि त्यो जेनेरेसन त्यहाँनिर छ, पैसा रुपियाँ पैसा कमाउनुमा तपाईँलाई यदि नि त्यही बुलाहट प्रभुले दिनुभएको भने गो हेड, त तपाईँको जीवन चाहिँ मिनिस्ट्रीमा बुलाहट दिनुभएको तपाईँको चाहिँ भिन्दै ठाउँ हो। तपाईँ त्यहाँदेखि तपाईँ अलग हुन जरुरी छ। म आज प्रभुलाई गवाइदिन्छु यस ठाउँमा उभिकन। भाइ सोलोमन चाहिँ यहाँनिर हामी गवाइदिन सक्छौँ। म नि मेरो बुढीलाई र नानीलाई मात्र होइन, मेरो बुढी नानीलाई पनि उभाइदिनु पऱ्यो। यहाँनिर कहाँ गयो छोरा? ऱ्याप्चर भयो कि क्या हो?
कता छौ अनुवादमा? ए ओके ओके, सरी, मेरो छोरा नि सेवक हो। एकछिन अनुवाद नगरेर अब आऊ जेर्मी, यहाँ हाम्रो पाहुनाहरूलाई इङ्ग्लिसमा अनुवाद गरिदिँदैछ। ए ओके, यहाँ त आऊ त एकछिन, बुढिया नआउन, फ्यामिली फोटो खिच्ने टाइममा आऊ त। कहाँ थियो? ए अनुवादमा थियो नि त, वासरुममा। ओके, यहाँ हेर्नुहोस् है, आज नि मेरो छोरा नखाएको जस्तो छ। हजुर, नखाएको जस्तो छ भने भनिदिनुहोस्। हजुर, खाने घटाउनु पर्छ जस्तो छ। मैले मेरो परिवारलाई राम्रोसितले पाल्नु सकेँ, मैले अरू नानीहरूलाई बनाउन सकेँ। आज मेरो गवाई हो। मेरो भुँडीको लागि मात्रै जिइनँ म, मेरो फ्यामिलीको लागि जिइनँ, मेरो परिवारको लागि भनेर नि म त मेरो नानी र बुढी पाल्न लागि म त अब यता देब्रे दाहिने गर्नु पऱ्यो नि। मैले थुप्रो बाउको डाइलग सुनेको छु। मैले कहाँ चोरेको मेरो नानीहरूको लागि त्यसको एजुकेसन, अरे त्यो एजुकेसन छ त्यो नर्क कुण्डा जान्छ, के लाभ, के लाभ? आज बाउहरूलाई भन्छु के लाभ? त्यो नानी नर्क कुण्डा जान्छ, तपाईँ नर्क कुण्डा जान्छ, के लाभ, के लाभ? फर्किने टाइम हो आज नि यो नि। Thank you. आज यो कुरादेखि जब हामी निक्लिन्छौँ नि, सुन्नुहोस्, प्रभुले देखरेख गर्नुहुन्छ, प्रभुले देखरेख गर्नुहुन्छ। म अनि मेरो घराना नि हामी आश्चर्य कर्ममा जिउँछौँ। मिरेकलमा। राजाको किताब तपाईँले पढ्नु भएको होला, आज तपाईँलाई यो भनिदिन्छु, मेरो घरमा चाहिँ देख्नुहुन्छ तपाईँले। तपाईँले किताब मात्रै पढेको होला, मेरो घरमा चाहिँ देख्छु, म जिउँछु यसमा। मैले ठुलो कुरा गरेको होइन, मेरो प्रभुले नै मलाई देखरेख गरिराखेको छ, अनि म यहाँनिर गवाइदिन्छु यो कुराको। यो चाहिँ मेरो टेस्टिमनी हो। दिनरात आज तपाईँले खानुभयो, हामीले चारना लिएन तपाईँलाई। हजुर, आज मासु भात छ मेरो प्रियहरू। मैले हिजो जिस्किदिएँ, फर्सीको झोल दिँदिनँ भनिकन। हामीले फर्सीको झोल दिनुपर्ने, हामीले कति बोल्नुपर्छ यहाँबाट प्रभुको लागि। तपाईँ सेवक आत्माको कुरामा हामी एउटा शारीरिक त हामी घरमा मासु भात खाँदै आएको, अन्त खाँदाखेरि चाहिँ रिसाउँछ फेरि। हामी शारीरिक पनि मासु भात, आज दुईवटा मासु छ झन्, आज अन्तिम दिन हो नि त, आज त दुईवटा मासु बनाइदिएको छ झन्। सुन्नुहोस्, बाँकी लागेन मलाई यो मिटिङ गर्नु, बाँकी लागेन। मैले मान्छेलाई मागिनँ, मलाई सहायता गर न हौ। प्रभु बोलेन तिमीसँग चामल, कोसँग नुन बोल्यो, तेल बोल्यो। हाम्रो त नुन तेल बोल्ने प्रभु बनायो, आत्माको कुरा बोल्ने हामीले बनाएन नि त। नुन तेललाई बोल्नु छडाउनुहोस् कि हाम्रो प्रभुले अर्को कुरा बोल्नु जान्नुहुन्छ। आमेन, आमेन। सुन्नुहोस् मेरो प्रियहरू, हामी त्यो ठाउँमा नि हामी जिउने व्यक्ति बनिन जरुरी छ। एउटा सेवकको डाइमेन्सन चाहिँ कहाँ हो भनेदेखिलाई नि, सेवक चाहिँ यीशु ख्रीष्टको त्यो आयाममा जिउँछ। अनि उहाँ सँगसँगै हिँड्दै गर्दाखेरि चाहिँ नि, बाबुसँग हिँड्दाखेरि चाहिँ नि कुनै कुराको घटी कमी हुँदैन, कुनै कुराको अपुग हुँदैन। देखिन्छ कोही बेला, मेरो जीवनमा मैले अनुभव गरेको छु, देखिन्छ कोही बेला अपुग भएको जस्तो, तर तपाईँ हिँड्न नछोड्नुहोस्, तपाईँ हिँड्न नछोड्नुहोस्, तपाईँ हिँडि नै रहनुहुन्छ नि, निश्चय नै नि तपाईँ महिमाको ठाउँमा तपाईँ पुग्छै पुग्छ। उहाँले राखेको हरेक सुपर नेचुरल प्रोभिजनको दैलो नि प्रभुले खोल्नु नै हुन्छ, देखा पर्छै पर्छ। आज थुप्रो प्रश्न छ, जसै महाराज कसरी चल्छ, थुप्रो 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 आज लिडर्स तपाईँलाई पनि मनमा होला, आता जाता किधर से है, इन लोगों के पास बस भी है, हम लोग तक बिल्डिंग नहीं है, वही प्रभु का हम लोग भी सेवकाई करता है। तपाईँलाई प्रश्न छ, मलाई थाहा छ। आज तपाईँलाई क्लियर कट भन्न चाहन्छु आदरणीय मेरो पास्टरहरू, मैले जुन दिन मेरो जीवन प्रभुलाई दिएँ, प्रभुले जुन कुरा यस पृथ्वीमा ल्याउने कुरा मैले मेरो जीवनको नियतिलाई मैले थाहा पाएँ, मैले विश्वास गरेँ मेरो प्रभु चाहिँ जुटाउने प्रभु भनिकन, मेरो प्रभु चाहिँ जिउँदो प्रभु भनिकन मैले विश्वास गरेँ। हाम्रो यो बिल्डिङ नि बाँकीमा छैनौँ, हामी बाँकीमा छैनौँ। हजुर, गएनौँ सरकारलाई माग लाग्यो भने सर 20 लाख दिनुहोस् न। हजुर, अहिले यति लगेर गयो भने कति पाउँछ होला मैले झन्? हजुर, यति फोटो खिचेर लग्यो भने यो फोटो नि विदेश पनि जाँदैन, यो फोटो नि कहीँ पनि जाँदैन, यो फोटो चाहिँ ऊ माथि बुढोले हेरिरहेको छ। म एउटै व्यक्तिलाई चिन्छु, एउटै व्यक्तिले मलाई प्रशस्तिभन्दा प्रशस्ति दिएको छ, उहाँको नाउँ चाहिँ हो येशू ख्रीष्ट। आमेन, आमेन। सुन्ने नि तपाईँ त्यो आयाममा आउनुहुन्छ, त्यति बेला नि तपाईँको यो पैसाको कुरा तपाईँ गिर्दैन। गेजी लालचले गिरे। आज थुप्रो गेजीको आत्मा थुप्रो नि, अघि मैले कसको भन्दै थिएँ? यहूदा इस्करियोतीको, यहूदाको आत्माले सताइरहेको छ। आज तपाईँ त्यो भने नि माथि उभिनुपर्छ मेरो प्रियहरू। अब्राहम जस्तै हुनुपर्छ। सदोम अनि गोमोराको राजाले के भन्दैछ याद छ? मेरो धन सम्पत्ति सबै कुरा लैजाऊ, मेरा मान्छेहरूलाई मात्र मलाई दियो। अब्राहमले के भने याद छ? म एउटै कुरा लिँदिनँ, मल्कीसदेकलाई म 10 अंश दिन्छु, तर तिमीले भन्छौ न अब अब्राहमलाई धनी बनाउने छु म हुँ भनिकन, यसकारण म लिँदिनँ। अब्राहमले नि चिनेको थियो कोसँग भर पर्नुपर्छ भनिकन। अब्राहमलाई थाहा थियो कसले चाहिँ समृद्धि आशिष दिन्छ भन्ने कुरालाई। अब्राहमको परमेश्वर तपाईँ मेरो परमेश्वर। आमेन। जुन दिन म यो कुरालाई बुझ्छु नि, यो कुरालाई म बुझिकन उभिन्छु नि, मेरो जीवन चाहिँ म आशिषित हुन थाल्छु। त्यति बेला नि भन्नु पर्दैन, फोटो बेच्नु पर्दैन। सुन्नुहोस् है, फोटो बेच्नु पर्दैन, टाउको बेच्नु पर्दैन, है, मिनिस्ट्रीको नाम बेच्नु पर्दैन। देखरेख प्रभुले गर्नुहुन्छ, देखरेख प्रभुले गर्नुहुन्छ। त्यो पुस्ता चाहिँ यस्तो पुस्तालाई खडा गर्न चाहनुहुन्छ प्रभुले। त्यो पुस्ता चाहिँ विश्वासमा उभिएको, विश्वासमा उभिएको। आमेन। सबै विश्वासमा सब हामी उभिन्छौँ नि, त्यो मान्छे नि अर्को आयाममा नि जिउने व्यक्ति पवित्र आत्मा प्रभुले बनाउनु हुन्छ। धनी मान्छेले नि सक्दैन। एउटा मान्छेको जीवनको घटनामा सट्ट हुँदैन। मत्तीको 19 अध्यायको 21 अनि 22 के छ भनेलाई नि, येशू ख्रीष्टलाई त्यो मान्छेले तिमी सिद्ध हुन चाहन्छौ? अनि त्यो मान्छेले भन्दैछ प्रभु म सिद्ध हुन चाहन्छु। अनि त्यो मान्छेलाई के भने म पढिदिन्छु 21 र 22, मत्ती 19 को, Matthew chapter 19 verses 21 to 22। येशूले तिनलाई भन्नुभयो तिमी सिद्ध हुने चाहन्छौ भने गएर तिमीसित भएको सबै बेचेर दरिद्रलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्छौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। सुन्नुहोस् त, येशू ख्रीष्टलाई नि पछ्याउन सिद्धातर्फ नि बढ्न नचाहने, पर्फेक्सनमा नि नजाने एउटा कारण छ, रुपियाँ पैसाको लोभ। यो मान्छेले नि व्यवस्था त पालन गर्दै आएको मान्छे हो, व्यभिचार गरेको छैन, ढाँटेको छैन, छलेको छैन, चोरेको छैन, झुट बोलेको छैन, पर्फेक्ट छ। तर सिद्ध हुने टाइममा आउँदै थियो नि, उसलाई के भन्यो येशू ख्रीष्टले? धन डल्लै बेचेर दिएन, स्वर्गमा पाउँछस्, मेरो पछाडि लाग। दुखी भयो, दुखी भयो। आज नि मेरो जीवनमा मैले लुज गर्नुपर्ने के पनि छैन, म खुसी छु। नै मेरोमा थियो, यो छोड्नु पर्यो भने नि, यो जसै हिमालय मलाई एक दिन प्रभुले कसैलाई दिनु पर्यो, मलाई यति पनि दुःख लाग्दैन, किनभने यो मैले गरेको त होइन, यो मेरो बाबुले कमाएको सम्पत्ति थिएन, त्यसो प्रभुले गरेको थियो। मैले नि खुसी साथ नि म पास अन गर्नलाई रेडी छु। जुन दिन प्रभुले भन्छ यो व्यक्तिलाई डल्लै कुरा दे, म रेडी छु। आज तपाईँलाई गवाई अगाडि भन्छु, यो इमोसन होइन, किन मैले नि सित्तैमा पाएको थिएँ, म सित्तैमा दिनलाई रेडी छु। यो जागिर थिएन, यो थिएन, यो चाहिँ मैले फ्रीमा पाएको हो। नै बल गरेँ, नै मैले पुरै दुःख गर्नु पर्यो खटेको बाहेक, यो प्रभुले गर्नुभएको थियो। त्यसकारण यो छोड्नु मलाई के जस्तो पनि लाग्दैन। आज म तपाईँलाई यो कुरा भनिदिउँ, किन याद छ, योभन्दा ठुलो कुरा अघि लरी दिदीले साह्रो मजाको कुरा भन्यो। अघि बिहानको सेसनमा तपाईँ हुनुहुन्न थियो, उहाँले नि हेभेनको डोरको कुरा गर्दै थियो, अनि म अघि बुढीसँग तल कुरा गर्दै थिएँ। स्वर्गको दैलो कस्तो छ अरे भन्नुहोस् त? गोलो ज्योति नै ज्योति भएको, ए साह्रो चकिलो ज्योति छ अरे। यदि नि स्वर्ग जाने मान्छेको ज्योति चाहिँ नि त्यो दैलोको ज्योतिभन्दा चकिलो छ भने मात्रै त्यो मान्छे चाहिँ भित्र छिर्नु सक्छ अरे, अर्को रुममा जानु सक्छ अरे। तर उसको ज्योति चाहिँ नि त्यो दैलोको ज्योतिभन्दा कम्ती भयो भने चाहिँ छिर्नै पाएन। मेरो प्रियहरू, हृदयको दियो त चकिलो हुनुपर्ने छ अब। आमेन।
मिनिस्ट्री गरेर किन पाप गर्नु? मिनिस्ट्री गरेर किन चोर बनिनु? मिनिस्ट्री गरेर किन व्यभिचारी बनिनु? मिनिस्ट्री गरेर किन प्रभुको नामको बदनाम गर्नु? मेरो प्रिय राजा, तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज प्रभुको रगतले किनेको व्यक्ति हो भनेदेखिलाई साँच्चै प्रभुको गवाई बनिनुहोस्। हामी नछलौँ, एक दिन त्यहाँनिर झुकिन्छ, झुकिन्छ मेरो प्रियहरू। त्यो दिन झुकिन्छ त्यहाँनिर, त्यो दिन नै झुकिन्छ, यस्तो झुकिन्छ। के गर्ने त्यहाँनिर? हजुर, दुश्मनी मोलेर के गर्नु? डाहा गरेर के गर्नु? आरिस गरेर के गर्नु? हजुर, कस्तो आरिस हुन्छ। मसँग बोल्ने मान्छेहरू बोल्नु छोड्यो। मैले देखेको छु जीवनमा आरिस भन्ने कुरा कस्तो हुँदो रहेछ। आज म सेयर गर्न चाहन्छु हृदय खोलेर। बोल्ने मान्छे बोल्नु छोड्यो, आउने मान्छे आउनु छोड्यो। जुन दिन मसँग बिल्डिङ थिएन नि, यो बिल्डिङ सबै राम्रो थियो। जुन दिन यो बिल्डिङ र मान्छे बढ्न थाले नि, जसै मलाई जस्तो झुटो पो भयो त्यो दिनदेखि। तपाईँ सबै झुटो भनेको उहाँहरूले। तपाईँ आज जतिजना आउनुभयो नि, जसै मलाई जस्तो झुटो भनेको। तपाईँले देख्नुभयो नि, जसै मलाई चाहिँ यो हो, जसै मलाई भ्याल्यु चाहिँ यो हो, जसै मलाई चाहिँ जिउने कुरा चाहिँ यसमा छ मेरो प्रियहरू। आमेन, आमेन। हामी जिउने कुरा चाहिँ यसमा जिउँछौँ। हामी संसारको कुरामा होइन, हामी प्रभुले बोल्नु भएको वचनमा हामी जिइराखेका छौँ।
तपाईँको पखेटा।